अब सेना भएको त्यो किसिमको जनसमर्थन ग्रामीण भेगमा भएको माओवादीले त बहुदलीय व्यवस्था फ्याँक्न सकेन भने काठमाडौँमा 2-4 दिन आन्दोलन गरेर यी राजावादीहरूले लोकतन्त्र चाहिँ फ्याँक्न सक्नुहुन्न। कुरा यहाँहरूले राजावादीको आन्दोलनको कुरा गर्नुभएको थियो। म चाहिँ के गर्छु भने यो संविधानले अहिंसात्मक रूपले अरूको स्वतन्त्रतालाई हनन नगर्ने गरी मागहरू राख्न पाइन्छ।
तिनकुनेको जुन घटना थियो, त्यो घटनामा शान्तिपूर्ण रूपमै सुरु भएको त्यो आन्दोलनमा पहिल्यै त्यो सरकार पक्षबाट यो माथिबाट छतबाट यो राष्ट्रिय गान बजिरहेको बेलामा यो अश्रु ग्यास प्रहार भएको छ। जो आन्दोलन स्थलमा जो कमान्डर भनिएका थिए ती दुर्गा प्रसाई, ती लगायतका अरू नेताहरू आइ नपुग्दै अश्रु ग्यास फालिएको छ। त्यो उग्र बनाउन सरकारनै लागि परेको देखिन्छ त्यहाँ भिडियोहरू हेर्दाखेरि।
यस अब पर्यटकहरूलाई जसरी मार्यो त्यो मार्ने जुन किसिमको एउटा आतङ्कवादी सञ्जाल छ, मेरो आफ्नो व्यक्तिगत विचारमा यो मानवता र शान्तिका विरोधी सधैँभरि यो आतङ्ककारी हुन्छ। मेरै आफ्नै जिल्लाको एकजना युवा सैनिकको त्यहाँ भारतीय सैनिकमा काम गरेको निधन भएको भने मैले भर्खरै अपुष्ट समाचार सुनेको छु, होइन, श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। त्यस कारणले भारतसित जुन किसिमको आर्थिक सामाजिक रूपले एक आपसमा हाम्रो सम्बन्ध छ, त्यो हिसाबले यदि भारतमा अशान्ति भयो, भारत लडाइँमा जानु पर्यो, त्यहाँको अर्थतन्त्रमा असर पर्यो भने साँच्चै नै हाम्रो अर्थतन्त्रमा पनि असर पर्छ। गणतन्त्र आएदेखिकै घोषणा गरेका कार्यक्रमहरू हेर्दै जानुभयो भने धेरै कार्यान्वयनमा भएको छैनन्। त्यस कारणले यो कार्यान्वयनमा नगइसकेका चिज, देशलाई काम लाग्ने चिजहरू फेरि दोहोऱ्याएर चाहिँ ल्याइएको छ। राष्ट्र ब्याङ्कको त्यसको नेतृत्व हो। अब यत्रो दिनसम्म त्यो नेतृत्वलाई खाली राख्दाखेरि कतै सरकारको प्राथमिकतामा चाहिँ अर्थतन्त्र परेन कि राजनीतिक एजेन्डाहरू मात्रै पर्यो कि भन्ने चाहिँ शङ्का उठ्नु स्वाभाविकै हो र यो कमजोरी भएको छ। आजसम्म गभर्नर नियुक्ति गर्न सकिएको छैन। गभर्नर चाहिँ पारदर्शी रूपमा राम्रो मान्छे ल्याउँछौँ भनिसकेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ। तर कमजोरी चाहिँ सरकारको आजसम्म गभर्नर नियुक्ति नगर्नेमा भएकै छ। यस्तो चाहिँ यो लोक हसाइको विषय चाहिँ गराउन हुँदैन थियो। अहिले त्यति खेलचर गएर गाडी चढेर टोपी लाएर गभर्नर हुने र नोटमा साइन गर्न गभर्नर हुन्छु भन्ने अवस्था छैन। अहिले ठुलो समस्या छ, तपाईँहरू देख्नु भएको छ। त्यो समस्यालाई सम्बोधन गर्न सक्ने सृजनशील उपायहरू पत्ता लगाउन सक्ने मान्छे ल्याउनुपर्छ।
एउटा निष्कर्ष।
यो कार्यक्रममा मलाई बोलाएर केही बोल्न लगाउनु भएकोमा चाहिँ हाम्रो ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो यो कार्यक्रममा नेकपा माओवादी केन्द्रका सांसद मान्य पूर्व मन्त्री अमनलाल मदी पनि हुनुहुन्छ। म उहाँको निर्वाचनमा प्रचार गर्न गएको थिएँ, जित्नुभयो, खुसी भयो। त्यसै हाम्रो नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालजी हुनुहुन्छ। र आज यहाँ चारवटा प्रश्न चाहिँ ऋषिजीले उठाउनु भएको थियो। एउटा त सरकारको नीति तथा कार्यक्रम। अब यो नीति तथा कार्यक्रम कसरी बनाइन्छ भन्ने साथीहरूले प्रक्रिया जान्नुपर्ने हुन्छ। यो प्रायःजसो प्रधानमन्त्री कार्यालयले नै बनाउँछ यो नीति तथा कार्यक्रम, मन्त्रालयहरूको नीति तथा कार्यक्रम सङ्कलन गरेर। र अहिलेको नीति तथा कार्यक्रम केही नयाँ, धेरै दोहोरिएर र केही बिर्सिएर आएको चाहिँ छ। त्यही भएर यो मिक्स छ यसमा। तर मुख्य कुरा के हो भने नीति तथा कार्यक्रममा तपाईँहरूले गणतन्त्र आएदेखिकै घोषणा गरेका कार्यक्रमहरू हेर्दै जानुभयो भने धेरै कार्यान्वयनमा भएको छैनन्। त्यस कारणले यो कार्यान्वयनमा नगइसकेका चिज, देशलाई काम लाग्ने चिजहरू फेरि दोहोऱ्याएर चाहिँ ल्याइएको छ र केही चिज नयाँ पनि थपिएको छ अब IT क्षेत्रको लागि। र अब यो नीति तथा कार्यक्रमभन्दा पनि यो नीति तथा कार्यक्रममा आधारित रहेर सरकारले कस्तो बजेट ल्याउँछ। अहिलेको हाम्रो समस्या भनेको करिब करिब 1100देखि 1150को बिचको राजस्व उठ्छ जम्मा हामीलाई। अब हामीले 1800-1900 अर्बको चाहिँ हामीले बजेट ल्याउँछौँ। अब त्यो जुन बजेटमा बाँकी रहेको जुन पैसा छ, हामीले स्वदेशी ऋण पनि अब कुल ग्राहक उत्पादनको 5% मात्रै लिने भनेका छौँ। विदेशी ऋण भनेको प्रोजेक्टहरूमा अब एउटा इयर मार्किङ भन्छ, त्यसरी आएको हुन्छ। हामीले जे पाऊ सेमा खर्च गर्न ल्याऊ भनेर दिने अहिलेसम्म छैन, विशेष गरी सस्तो खालको ऋण। र त्यस कारणले यो जुन ग्याप छ हाम्रो, हामीले राजस्व उठ्ने जुन क्रम घट्दो छ, धेरै राजस्व उठेको छैन, अलिकति सुधार छ, तर प्रतिशतको वृद्धि हेर्नुहुन्छ भने 14% पनि पुगेको छैन, हामीले जुन 22-23% अपेक्षा राखेका हुन्छन्। त्यस कारणले यो नीति तथा कार्यक्रममा आएका जे राम्रा छन्, जे जति छन्, सबै राम्रा नहुन पनि सक्छन्, सबै कार्यान्वयनमा नजान पनि सक्छन् र सबै नेताहरूले यो किन राजनीति दस्तावेज पनि हो, केही राजनीति नाराहरू घुसाइएका होलान्, त्यसकारणले तर यो अनुसारको बजेट आयो भने मात्रै हामीले साँच्चै नीति तथा कार्यक्रमले सही दिशा लिएको छ या छैन भनेर यसको एसेसमेन्ट गर्न सक्छौँ। र मलाई आशा छ धेरै सबै नराम्रा पनि छैनन् सायद अब बजारमा आए जस्तो, र धेरै दोहोरिएका पनि छन्। म आफै उपाध्यक्ष हुँदाखेरि पटक आएका नीति तथा कार्यक्रमका चिजहरू फेरि पनि दोहोरिएकै छन्। त्यसकारणले अब बजेटलाई कुरौँ। बजेट पनि अब यी सबै कुराहरूलाई समेटेर अहिलेको हाम्रो राजस्वको उठ्ने एउटा जुन सेनारियो छ, हामीले पुँजीगत खर्च गर्ने एउटा जुन सेनारियो छ र हामीले जुन छरेर लगाएका छौँ, भनौँ उत्पादनशील क्षेत्र नभएर प्रतिफल दिन नसक्ने क्षेत्रमा जुन टुक्रे आयोजना परियोजनाहरू बाँडेका छौँ, त्यसबाट अलग भएर सरकारले आवश्यकताका आधारमा जस्तै विद्युतीय प्रसारण लाइन हुनसक्छ, अब मेजर मेरुदण्ड राजमार्गहरू हुनसक्छ, सिँचाइका ठुला जसले चाहिँ उत्पादन बढाउन सक्छ, यस्ता क्षेत्रमा चाहिँ लगानी गर्यो भनेदेखि बल्ल प्रतिफल आउँछ। त्यस्तो चिज चाहिँ हामीले चिरफार गर्नुपर्ने हुन्छ। यो एउटा नीति भनेको दिग्दर्शन गर्ने, यसले चाहिँ एउटा मार्ग पहिचान गरिदिने, त्यसमा अलिकति केही कमजोरी भए पनि सरकारले यतिमै ल्याएका चिज गर्न सक्यो र बजेटले त्यसलाई रिफ्लेक्ट गर्यो भने हामीले राम्रै मान्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ एक दुईवटा कुरा छुटेको छ, जस्तै हामीले पुँजीगत खर्च कम गऱ्यौँ, किन कम भयो त पुँजीगत खर्च, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यो सरकारको क्षमता कसरी बढाउने भन्ने त्यो कुरामा चाहिँ अलिकति थोरै कम आएको छ। राजस्व कसरी बढाउने त्यो कुरामा पनि नीति तथा कार्यक्रम त्यति बोल्न सकेको छैन, आशा गरौँ बजेटमा आउनेछ। त्यसैले अहिलेसम्म भएका कमजोरीहरूलाई सम्बोधन गर्ने पाटोमा अलिकति नीति तथा कार्यक्रम चुकेकै हो। तर अब सरकारले पनि अहिलेको अवस्था हेरेर हामीले आफूले गर्न सक्ने एकदम लोकरिजाइका स्वप्नदर्शी आयोजना परियोजनाहरू बाँडेर भोलि त्यो गर्न नसकिँदाखेरि जनतामा जुन किसिमको एउटा आक्रोश पैदा हुन्छ त्यो नगर्नलाई सरकारले एउटा रियलिस्टिक भएर नै नीति तथा कार्यक्रम ल्याएको छ। र अर्को इस्यु यहाँ उठ्यो गभर्नरको कुरा। म पनि भन्छु यो सरकार गठबन्धन सरकार बन्दाखेरि 7वटा बुँदाहरू थिए, त्यो मध्ये एउटा आर्थिक क्षेत्रलाई चलायमान बनाउनु पर्ने थियो। अब हाम्रा आर्थिक नीतिहरू दोहोरिने, त्यति काम नगर्ने, कार्यान्वयन नजाने हुँदाखेरि हाम्रो देशको अर्थतन्त्रलाई लगानीको माहौल सिर्जना गर्नलाई, किनभने 6-7 खर्ब रुपियाँ हामीसँग थुप्रिएको छ र निजी क्षेत्र र को लगानी त्यति हुन सकेको छैन। त्यो अवस्थामा मौद्रिक नीतिले पनि केही रोल खेलेको हुन्छ र मौद्रिक नीति बनाउने संस्था भनेकै राष्ट्र ब्याङ्क हो, त्यसको नेतृत्व हो। अब यत्रो दिनसम्म त्यो नेतृत्वलाई खाली राख्दाखेरि कतै सरकारको प्राथमिकतामा चाहिँ अर्थतन्त्र परेन कि राजनीतिक एजेन्डाहरू मात्रै पर्यो कि भन्ने चाहिँ शङ्का उठ्नु स्वाभाविकै हो र यो कमजोरी भएको छ, आजसम्म गभर्नर नियुक्ति गर्न सकिएको छैन। तर अब गणितीय रूपमा तपाईँले संसदमा हेर्नुभयो भने गणितीय रूपमा सबभन्दा दुईवटा दलको सरकार छ र उहाँहरूले हामीले गभर्नर चाहिँ पारदर्शी रूपमा राम्रो मान्छे ल्याउँछौँ भनिसकेपछि हामीले त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ। तर कमजोरी चाहिँ सरकारको आजसम्म गभर्नर नियुक्ति नगर्नेमा भएकै छ। यस्तो चाहिँ यो लोक हसाइको विषय चाहिँ गराउनु हुँदैन थियो। अब तेस्रो विषय यहाँहरूले अहिले जुन दक्षिण एसियामा देखिएको विशेष गरी छिमेकी मित्र राष्ट्र भारत र चीनको पाकिस्तानको जुन युद्ध छ एक प्रकारको, त्यो चाहिँ मुख्यतया भारतमा जुन कश्मीरमा आक्रमण गरियो, नेपाली सहित भारतीयहरू गएर 26 जनालाई जसरी टार्गेटेड किलिङ, मान्छेलाई धर्म, जात, फेस हैन को आधारमा जसरी मारियो र ती निहत्था अब पर्यटकहरूलाई जसरी मार्यो, त्यो मार्ने जुन किसिमको एउटा आतङ्कवादी सञ्जाल छ, मेरो आफ्नो व्यक्तिगत विचारमा यो मानवता र शान्तिका विरोधी सधैँभरि यो आतङ्ककारी हुन्छन्। ती आतङ्ककारीहरूको नेतृत्व गर्ने, त्यो आतङ्ककारीहरूलाई लोजिस्टिक प्रदान गर्ने र त्यसको संरक्षण गर्ने जुन संस्थाहरू छन् तिनीहरूलाई डिसमेन्टल गर्नै पर्छ। लङ टर्ममा संसारमा त्यो गर्नै पर्छ, नत्र भने यो मानव समाजमा शान्ति हुँदैन। त्यसको लागि भारतले जुन लिएको केही गतिविधिहरू छ, त्यो गतिविधिहरू यदि सही रूपमा उहाँहरूले आतङ्ककारीहरूलाई टार्गेट गर्नुभएको छ भने त्यो ठिक छ। तर हामी के चाहन्छौँ भने यी आतङ्ककारीहरूको संरचना, यिनीहरूको चाहिँ लजिस्टिक, यिनीहरूको लिडरसिपलाई डिसमेन्टल गर्ने क्रममा धेरै निहत्था मान्छेहरू नमरुन् र साउथ एसियामा चाहिँ फेरि कन्फ्लिक्टको माहौल नहोस् भन्ने फेरि नेपालीहरूले हामीले प्रार्थना पनि गर्न चाहन्छौँ। किनभने अहिले भारतसित हाम्रो धेरै अघि विष्णु सरले पनि भन्नुभयो, हाम्रो आर्थिक कुरा हेर्नुहोस्, अहिले हामी थुप्रै प्रोफेसरहरूले रिसर्च गरेका छन्। यदि हामी जस्तो भूपरिवेष्टित राष्ट्र चाहिँ को छिमेकी राष्ट्र आर्थिक प्रगति गर्छ भने त्यसको धेरै असर हामी कहाँ पर्छ, धेरै असर हामी कहाँ पर्छ। हामी त्यहाँ कच्चा पदार्थ निर्यातमा, हाम्रो उत्पादन कच्चा पदार्थ आयातमा, हामीले हाम्रो विद्युत निर्यातमा, केही अरू चिजहरू निर्यातमा हाम्रा थुप्रै करिब करिब अनौपचारिक रूपले भन्दाखेरि 30 लाख जति मान्छेहरू त्यहाँ काम गरेका छन्। भारतीय सेनामा नेपाली दाजुभाइ हुन्छन्। आज भर्खरै मैले अनलाइन खबरमा सुने, मेरै आफ्नै जिल्लाको एकजना युवा सैनिकको त्यहाँ भारतीय सैनिकमा काम गरेको निधन भएको भने मैले भर्खरै अपुष्ट समाचार सुनेको छु, होइन। श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। त्यस कारणले भारतसित जुन किसिमको आर्थिक सामाजिक रूपले एक आपसमा हाम्रो सम्बन्ध छ, त्यो हिसाबले यदि भारतमा अशान्ति भयो, भारत लडाइँमा जानु पर्यो, त्यहाँको अर्थतन्त्रमा असर पर्यो भने साँच्चै नै हाम्रो अर्थतन्त्रमा पनि असर पर्छ, हाम्रा नेपालीहरूको सुरक्षामा असर पर्छ, हाम्रो अर्थतन्त्रमा असर पर्छ, हाम्रो निर्यातमा असर पर्छ, हाम्रो आयातमा पनि असर पर्न सक्छ। त्यस कारणले यो क्षेत्र नै, यो रिजन नै अलिकति अनस्टेबल हुने भएको हुनाले त्यो फेरि हामी चाहिँ त्यसको चाहिँ बाछिटामा पर्न सक्छौँ। त्यही भएर हामीले के चाहन्छौँ भने यो लङ टर्ममा यस्ता आतङ्ककारीहरू कुनै पनि देशमा हुनु हुँदैन, त्यस्ता सङ्घ सङ्गठनहरू पनि हुनु हुँदैन र यो क्षेत्रमा चाहिँ निर्दोष मान्छेहरू पनि मारिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। अर्को एउटा कुरा यहाँहरूले राजावादीको आन्दोलनको कुरा गर्नुभएको थियो। म चाहिँ के गर्छु भने यो संविधानले अहिंसात्मक रूपले अरूको स्वतन्त्रतालाई हनन नगर्ने गरी मागहरू राख्न पाइन्छ। अहिले पनि तपाईँ अमेरिकामा जानुभयो, अझै पनि बर्लिनमा जानुभयो भने त्यो इस्ट बर्लिनमा अझै पनि त्यही पुरानै शासन चाहने मान्छेहरू पनि छन्, बाटामा बसेर ब्यानर राखेर बसेका हुन्छन् त्यहाँ। तर आन्दोलनमा तोडफोड गर्नु हुँदैन, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गर्नु हुँदैन, तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ, अघि विष्णुजीले पनि भन्नुभयो, हाम्रो नेकपा माओवादीको सांसद आदरणीय मित्र मन्त्रीजी पनि यहीँ नै हुनुहुन्छ, माओवादीले पनि 52 सालदेखि हतियार उठाएर साँच्चै भन्यो भने त्यति बेला सरकारलाई सदरमुकाम र राजधानीमा खुम्चाएर राखेको थियो। बहुदलीय व्यवस्थाको विरुद्ध उहाँले चाहिँ एउटा समाजवाद अथवा माओको व्यवस्था ल्याउँछौँ भन्नुभयो, तर सक्नु भएन नि। त्यो किसिमको अब सेना भएको, त्यो किसिमको जनसमर्थन ग्रामीण भेगमा भएको माओवादीले त बहुदलीय व्यवस्था फ्याँक्न सकेन भने काठमाडौँमा 2-4 दिन आन्दोलन गरेर यी राजावादीहरूले लोकतन्त्र चाहिँ फ्याँक्न सक्नुहुन्न। तर मैले भने उहाँहरूले शान्तिपूर्ण रूपमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, तर तोडफोड गर्नु भएन, अरू मान्छेहरूलाई दुःख दिनु भएन र उहाँहरूले त्यो गर्न पाउनुभएको अधिकार यही लोकतन्त्रबाटै मिलेको छ। किनभने यो नत्र अरू तन्त्रमा त्यसरी बोल्न पाइँदैन। पञ्चायतमा थोरै तपाईँले बहुदलीय व्यवस्था चाहिन्छ भन्न पाउनुहुन्थ्यो त गाह्रो थियो नि पञ्चायतमा। त्यस कारणले यो विचारको स्वतन्त्रतालाई म सम्मान गर्छु। विचारको स्वतन्त्रता राख्ने मान्छे अहिंसात्मक रूपले, शान्तिपूर्ण रूपले र अरूको व्यवसाय, अरूको चाहिँ व्यक्तिगत मामलामा खलल नपर्ने गरी राजनीतिक बहस छलफल गर्न पाइन्छ। तर म आफू के ढुक्क छ भने यो अहिलेको लोकतन्त्रलाई कसैले पनि डिरेल गर्न सक्दैन। अहिलेको युवा पुस्ता हामीले भन्दा बढी स्वतन्त्रता चाहने भएको पुस्ता हुनाले यो केही नेताहरूले भने जस्तो गणतन्त्र चाहिँ खतरामा चाहिँ छैन। म चाहिँ कुनै पनि विश्वास गर्दैन, किनभने धेरै युवा शक्तिहरू अहिले सामाजिक सञ्जालमा हेर्नु, तपाईँहरूले नै प्रश्न सोध्ने तरिका हेर्नुहोस् होइन। त्यस कारणले यसमा डराउनु पर्ने हुँदैन। तर सरकारले चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्न दिनु हुँदैन, त्यसमा त्यो गर्नेलाई सजाय दिनुपर्ने हुन्छ, जसले पनि गरोस्, मैले गरे पनि तपाईँले गरे पनि। र अरू चिजमा पनि जस्तै यातायात व्यवसायीको कुरा भयो, रेस्टुरेन्टवालाहरूको कुरा भयो, विद्यार्थीको पढ्ने अधिकार भयो, लङ टर्मसम्म त्यस्तो किसिमको चाहिँ हस्तक्षेप पनि अरूको जीवनस्तर जीविकोपार्जनको समस्यालाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले जसले आफ्नो विचार राख्ने त्यो शान्तिपूर्ण रूपले विचार राख्ने अधिकार संविधानले दिएको छ, त्यो राख्न पाउनुहुन्छ। र मैले यहाँहरूलाई यति नै भने, अरू केही प्रश्न छ भने सोध्नु।
केही प्रश्नहरू सोध्नु छ ठ्याक्कै
जस्तो तपाईँले राजावादी आन्दोलन शान्तिपूर्ण रूपमा गर्न पाइन्छ भन्नुभयो, भन्दै गर्दा त्यो तिनकुनेको जुन घटना थियो त्यो घटनामा शान्तिपूर्ण रूपमै सुरु भएको त्यो आन्दोलनमा पहिल्यै त्यो सरकार पक्षबाट यो माथिबाट छतबाट यो राष्ट्रिय गान बजिरहेको बेलामा यो अश्रु ग्यास प्रहार भएको छ। जो आन्दोलन स्थलमा जो कमान्डर भनिएका थिए ती दुर्गा प्रसाई ती लगायतका अरू नेताहरू आइ नपुग्दै अश्रु ग्यास फालिएको छ। त्यो उग्र बनाउन सरकार नै लागि परेको देखिन्छ त्यहाँ भिडियोहरू हेर्दाखेरि।
यसो छ, त्यहाँहरू तपाईँहरू जस्तै एकजना यो देशको होनहार पत्रकारले ज्यान गुमाउनु भएको छ। अब आन्दोलन हिंसात्मक भयो, ढुङ्गामुढा गरे पनि हामीले पहिले पनि देखेका छौँ। 46 सालको आन्दोलनमा पनि मान्छेहरू मारिएका थिए, 62-63 आन्दोलनमा मान्छेहरू मारिएका थिए। अब यस्तो उपद्रव गर्यो भने चाहिँ राज्य निरीह भएर बस्न सक्दैन, राज्यले पनि केही गर्नुपर्छ त्यो रोक्नको लागि। र यहाँहरूले उठाएको कुरा मेरो विचारमा अदालतमा पनि त्यसको बहस चलिराखेको छ र हाम्रो सुरक्षा निकायले पनि त्यसको छानबिन गरिराखेको छ। त्यो छानबिन नहुँदै म चाहिँ निर्केल गरेर निष्कर्ष गर्न म चाहन्न। तर म के चाहिँ भन्छु भने अहिंसात्मक रूपले आफ्नो विचार राख्ने अधिकार सबैलाई दिनुपर्छ, तर हिंसात्मक रूपले गर्न थाल्यो, सार्वजनिक सम्पत्ति व्यक्तिगत सम्पत्ति तोडफोड गर्न थाल्यो भने राज्यको आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी राज्यले निभाउनु चाहिँ पर्छ।
त्यही त, त्यहाँ अब तपाईँहरूकै गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ।
होइन, उहाँले गृहमन्त्री भएर, मैले गृहमन्त्रीको पहिले एकचोटि किनभने जुन बागमतीमा मान्छे बगाए त्यति बेला मैले उहाँको आलोचना गरेँ, म त्यही पार्टीको केन्द्रीय सदस्य पनि, किनभने उहाँले त्यो उहाँको इफिसियन्सी पुगेन। तर यदि तिनकुने आन्दोलनमा गृहमन्त्री नभएर त्यहाँ अरू घरहरू जलेको, पार्टीका कार्यालयहरू जलेको, फेरि त्यति बेला हामीले गृहमन्त्रीले के हेरेर बसेको थियो भनेर हामीले नै प्रश्न उठाउँथ्यौँ। त्यस कारणले केही झडप भयो होला। झडपमा त हुँदाखेरि कहिलेकाहीँ निर्दोष पनि पर्न सक्छन्, हामीले सबै आन्दोलनमा देखेका छौँ, संसारमै देखेका छौँ। त्यस कारणले जसले पनि यो लोकतन्त्रको आवरणभित्र बसेर यदि आफ्नो विचार जनतालाई सुनाउने राख्ने हो भने त्यो अहिंसात्मक पूर्ण हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ र त्यसमा कसैको व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गर्नुभयो भने त्यसको जोगाउने जिम्मेवारी चाहिँ सरकारको चाहिँ हुनुपर्छ लोकतन्त्रमा।
तपाईँलाई एउटा राजनीतिक प्रश्न सोधौँ।
हजुर,
जस्तो केही समय अगाडि सिन्धुपाल्चोकको तातोपानीमा तपाईँहरूकै परराष्ट्र मन्त्री आरजु राणा देउवा जानुभएको थियो। उहाँ जाँदै गर्दा त्यहीँ सिन्धुपाल्चोककै एकजना सांसद हुनुहुन्छ मोहनबहादुर बस्नेत, उहाँले त्यहाँ भन्नुभएको थियो कि अब नेपालको पहिलो महिला प्रधानमन्त्री आरजु देउवा राणा बन्दै हुनुहुन्छ भन्ने उहाँले सङ्केत दिनुभएको थियो। तपाईँहरू भन्नुहुन्छ गणतन्त्रमा के राजतन्त्रमा राजाहरूले आफ्नै छोरालाई अथवा आफ्नै नातिलाई राजा बनाए, त्यही भएर हामीले यो व्यवस्था फाल्यौँ अथवा फाल्नको लागि लड्यौँ। अब फेरि त्यही राजतन्त्रको जस्तै तपाईँहरूले त्यही मेसो ल्याउन खोज्नु भएको हो
होइन, हाम्रो अहिले के छ भने हाम्रो संविधानले के भनेको छ नि, जननिर्वाचित, जनताबाट निर्वाचित भएको व्यक्ति संसदमा सङ्ख्यात्मक रूपमा बहुमत ल्याउन सक्ने व्यक्ति प्रधानमन्त्री हुन्छ।
परिवारवादमै?
त्यो अहिले हाल रहेको संसदमा 275 जना मान्य सांसदजी हुनुहुन्छ, अमनलाल मोदी पनि हुनुहुन्छ। उहाँदेखि तपाईँले नाम लिनुभएको हाम्रो परराष्ट्र मन्त्रीदेखि जो कोही पनि प्रधानमन्त्री हुन योग्य उम्मेदवार हुनुहुन्छ र प्रधानमन्त्री को हुन्छ भन्ने कुरा त्यो गणितीय रूपमा हिसाब हुन्छ। जसले 275मा बहुमत सङ्ख्या जुटाउन सक्छ त्यो नै प्रधानमन्त्री हुने हो। त्यस कारणले मान्य सांसद भइसकेको संसदमा भएको मान्छे हरेक 275 जनाकै त्यत्तिकै अधिकार छ म प्रधानमन्त्री हुन पाउँछु भन्ने। त्यस कारणले कसले कसलाई प्रधानमन्त्री हुन्छ भनेर भन्ने त्यो कुनै कुरा नौलो, कसैले सडकमा हिँडिरहेको मान्छे अथवा विष्णुजी र म यो निर्वाचन हामी चुनावै लडेनौँ होइन, टिकटै पाएनौँ र हामीलाई चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भन्यो भने त्यो आश्चर्यजनक कुरा भयो, किन हामी मान्य सांसद छैनौँ। अमनलाल मोदीदेखि लिएर आरजु देउवा राणादेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर स्वर्णिम वाग्लीदेखि गगन थापा, शेखर कोइराला सबै त्यत्तिकै क्यापेबल छन् र भन्नाले इलिजिबल छन्। कानुनले उहाँहरू चाहिँ त्यहाँ प्रधानमन्त्री छन्।
होइन, उहाँ त जननिर्वाचित होइन नि त, उहाँलाई त उठाएर ल्याइएको हो।
हो, यसो हाम्रो समानुपातिक प्रणाली लाई पनि निर्वाचित भन्छौँ, किनभने त्यो पनि जनताकै मतबाट निर्वाचित भएको।
जस्तै तपाईँलाई मेरो एउटा प्रश्न, 29 दिने शिक्षक आन्दोलन भयो, वैशाख 11 गतेबाट 12 को एक परीक्षा सुरु हुने भनेको थियो, आन्दोलनले गर्दा डिस्टर्ब भयो, रोकियो, 21 गतेबाट परीक्षा सुरु भयो र मैले 4-5वटा स्कुलमा रिपोर्टिङ गरेँ, उहाँ विद्यार्थीहरूमाथि कति असर पर्यो भनेर उहाँहरूले के भन्नुभएको छ भने हामीलाई सशक्त असर पर्यो, जुन किसिमले तयारी गरेको थियौँ त्यो अनुसारको हामीले एक्जाममा चाहिँ तयारी हुन पाइएन, एक्जाम दिन पाएनौँ तोकिएको समयमा, त्यसले गर्दा हामीलाई ठुलो असर परेको छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर,
यसको जिम्मेवारी को हो?
अब यसो छ, सबभन्दा पहिले होइन, सबभन्दा पहिले त शिक्षकहरूको आन्दोलनलाई समयमा सम्बोधन गर्न सक्ने सरकारको पनि कमजोरी हो।
विद्यार्थीको भविष्यमाथि खेलवाड किन गरेको राज्यले?
र अर्को कुरा के हो भने शिक्षकहरूले पनि आन्दोलन गर्ने समय रोज्नुपर्छ। जाँचको बेलामा आन्दोलन गरिदिएर शिक्षकहरूको मूल कर्तव्य त जाँचको पनि हो नि। त्यस कारणले आन्दोलन कुन समयमा गर्ने भने त्यो क्यालेन्डरलाई पनि प्रभावित गर्नु हुँदैन थियो शिक्षकहरूले, गुरुहरूले, किन उहाँहरूले त उहाँहरूको मूल कर्तव्य भनेकै विद्यार्थीलाई पढाएर माथिल्लो स्तरसम्म पुर्याउने हो, जाँच लिने हो, होइन, पास गराउनुलाई पढाउने हो। तर त्यति दिनसम्म लामो जान सक्छ, तपाईँ हडतालमा गइसके त 2 महिना पनि जान सक्छ नि। यदि 2 महिना जाँदाखेरि कलिला अब बालबालिकामा कस्तो असर पर्छ भन्ने कुरा शिक्षकहरूले पनि ध्यान दिनुपर्छ। र यो देशका हरेक वर्गले उठाएको कुरालाई यथोचित रूपले हाम्रो अहिले आर्थिक परिवेश, सामाजिक परिवेश, हाम्रो कानुनी परिवेशमा चाहिँ सम्बोधन गर्न सकिन्छ भने त्यो सरकारले चाँडै त्यसमा चाहिँ प्रतिबद्धता जनाउन सकेको भए अथवा चाँडै त्यसलाई ट्याकल गर्न सकेको भए यति लामोसम्म जान सक्थेन। त्यसमा पनि सरकारको पनि अलिकति कमजोरी हो, शिक्षकहरूको पनि कमजोरी हो।
त्यसो गोविन्द सर, तपाईँ एकदम बौद्धिक मान्छे, जुझारु मान्छे, इमान्दार मान्छे, ठ्याक्कै भन्नुहोस् गभर्नर कति दिनभित्र नियुक्ति हुन्छ?
मेरो विचारमा यो हप्ताभित्र गभर्नर नियुक्ति हुन्छ।
ठ्याक्कै को हुन्छ, को हुन्छ होइन भन्नुहोस् न, किनभने तपाईँको हातमा छ नि त,
अब गभर्नर त यसो छ, होइन, गभर्नर भनेको मौद्रिक नीति बुझेको जान्ने व्यक्ति हुन्छ।
बल तपाईँको कोर्टमा छ।
अब व्यक्ति त नेपालीहरूमा त्यो मौद्रिक नीति सम्बन्धी पढेको, त्यो जानेको मान्छे धेरै हुनुहुन्छ।
होइन, ज्ञानेन्द्र ढुङ्गानालाई तपाईँहरू बनाउँदै हुनुहुन्छ कि गुणाकर भट्टलाई?
होइन, म कसैको नाम होइन, म आफू सरकारमा पनि छैन, म बाहिर छु।
कसलाई? तपाईँको चोइस।
तर हामीलाई हाम्रो आदरणीय सभापतिजीले के भन्नुभएको छ भने क्यापेबल मान्छे, अहिलेको मौद्रिक अवस्था, अहिले जुन ब्याङ्किङको अवस्थाहरू, किनभने थुप्रै ब्याङ्कहरू, एउटा कुरा सुन्नुहोस् है यहाँहरूलाई, अहिले हामीलाई गभर्नर ब्याङ्किङ प्रणाली बुझेको मान्छे चाहिन्छ।
तपाईँको पार्टी त सरकारमा छ नि त,
कोही दुईटा खुट्टा टेकेको अर्थशास्त्र मात्रै पढाएको छु भन्ने मान्छे भएर हुँदैन।
मेरो एउटा प्रश्न,
किनभने अहिले थुप्रै ब्याङ्कहरूको चाहिँ एनपिए भन्छ होइन, अब नन पर्फर्मिङ एसेट्स भन्छ, 5% भन्दा बढी नागिसकेको छ। ब्याङ्कहरूले लगानी गरेको लगानी उठ्न पाएको छैन आर्थिक गतिविधि शिथिल भएको हुनाले। र ती ब्याङ्कहरू भनेको सबै जनताको पैसा हो, सेयरबाट किनेको अथवा डिपोजिट गरेको जनताको पैसा हो। त्यस कारणले यी ब्याङ्कहरूको पनि भविष्य जोगाउने, अहिले जति पनि ब्याङ्कमा चाहिँ पैसा थुप्रेको छ, सरकारको अर्थनीतिसित समन्वय गरेर मौद्रिक नीति त्यही किसिमको ल्याएर यो पैसा पनि बजारमा जान सक्ने गराउने र आर्थिक सुशासन कायम गर्ने। अहिले ब्याङ्किङहरूको पनि आर्थिक सुशासन हेर्नुपर्ने अवस्था छ, त्यो गर्न सक्ने र अहिलेको कायम विशेष गरी अरू पनि छ। तपाईँ अहिले अमेरिकाको निर्वाचनपछि भारत र पाकिस्तानको यो एउटा युद्ध हुने सम्भावनाको जुन अवस्थादेखि लिएर संसारभरि जुन उथलपुथल आएको छ, आपूर्ति सञ्जालमा अवरोधहरू आइराखेका छन्, ट्यारिफहरू होइन, भन्सार दरहरू पटक पटक परिवर्तन भइराखेका छन्, लगानीकर्ताहरू अहिले कहाँदेखि कहाँ जाने भनेर अन्यलमा छन्। त्यो अवस्थामा आउने राष्ट्र ब्याङ्कको गभर्नरले आर्थिक अवस्था, मौद्रिक अवस्था, ब्याङ्किङ प्रणाली, टोटल जुन फाइनेन्सियल सेक्टरको इस्युजहरू छ त्यसलाई सम्बोधन गर्ने र सुशासन पनि कायम गर्ने। अहिले सुशासनको खिल्ली उडाइएको छ, त्यो पनि कायम गर्न सक्ने, राजनीतिक दबाब छेकेर देशको अर्थतन्त्रलाई चाहिँ टेवा दिन सक्ने क्यापेबल मान्छे चाहिँ ल्याउनुपर्छ। मेरो विचारमा म हाम्रो आदरणीय सभापतिप्रति यति विश्वास गर्न चाहन्छु, उहाँले पब्लिकली नै भन्नुभएको छ, त्यस्तो क्षमतावान मान्छे आउँछ
बिचौलियाको प्रभाव पर्दैन।
एकैछिन मेरो प्रश्न तपाईँकै महामन्त्रीले के भन्नुभएको थियो भने बिचौलिया प्रधानमन्त्रीको बेडसम्मै पुग्न सक्ने ल्याकत राख्दा रहेछन्।
पर्दैन।
अहिले बन्न लागेको गभर्नरले तपाईँको पार्टी सभापति अथवा प्रधानमन्त्री अथवा उच्च तहका व्यक्तिहरूलाई मोटो रकम बुझाउन नसकेको कारणले गर्दा तपाईँहरूले नियुक्ति गर्न नसक्नु भएको हो।
होइन, अब होइन यसो छ।
त्यसो भए किन गर्न सक्नु भएन?
अब महामन्त्रीजी, किनभने महामन्त्रीजी सांसद पनि हुनुहुन्छ र उहाँ राजनीतिक संयन्त्रको एउटा सदस्य पनि हुनुहुन्छ, उहाँले केही नबुझिकन पक्कै पनि भन्नु भएन अथवा
यत्रो समस्या हुँदाहुँदै पनि तपाईँको सभापतिले तपाईँहरू शक्तिशाली व्यक्ति भएको नाताले पनि किन नियुक्ति गर्न सक्नु भएन?
होइन, उहाँले राष्ट्र ब्याङ्कको प्रक्रियागत समस्या केही भएको हुनाले अदालतमा एक दुईवटा मुद्दा पनि परेका छन् ती होइन, उहाँहरूले छानेको क्यापेबल मान्छे खोज्नु भयो होला होइन।
बजारमा यति धेरै समस्या छ, त्यो बाहेक अर्को व्यक्ति पनि हुन सक्दैन।
अब अरू पनि विचार, हिजो पनि पार्टीका पदाधिकारीहरूको बैठक भएको छ
त्यसो भए तपाईँले पछिल्लो समय चोइस गरेको विश्व पौडेल हो, बाहिर चर्चा आएको
होइन, त्यो नाम मलाई थाहा छैन, नाम मलाई थाहा छैन। तर जे होस्, मौद्रिक नीति बुझेको, मौद्रिक अर्थशास्त्र बुझेको र अहिलेको देशको समस्या, अहिले त्यति खेलचरका गएर गाडी चढेर टोपी लाएर गभर्नर हुने र नोटमा साइन गर्न गभर्नर हुन्छु भन्ने अवस्था छैन। अहिले ठुलो समस्या छ, तपाईँहरू देख्नु भएको छ। त्यो समस्यालाई सम्बोधन गर्न सक्ने सृजनशील उपायहरू पत्ता लगाउन सक्ने मान्छे ल्याउनुपर्छ।
एउटा निष्कर्ष है गोविन्द, जहाँ जाँदै भारत जुन अवस्थामा छ, आतङ्कवाद विरुद्धको लडाइँमा छ, नेपाल सरकारले अब भारतलाई पुनः साथ दिएको हो?
यसो छ, भारतले जुन आतङ्कवादीहरूको संरचना, लोजिस्टिक र लिडरसिपलाई डिसमेन्टल गर्न जुन खोज्यो, त्यसमा नेपाल सरकारको पूर्ण साथ छ भनेर मेरो पार्टी सरकारमा छ र हाम्रो सरकारले त्यस्तो वक्तव्य निकालेको छ, त्यो ठिक छ, ठिक छ।
ठ्याक्कै ओ ठिक छ।
किनभने आतङ्कवाद आज राखेर हुँदैन, तपाईँले भोलि पनि आतङ्कवादले निर्दोष मान्छेहरूको ज्यान लिन्छ। आर्थिक प्रगतिका लागि, राजनीतिक प्रणालीको स्थायित्वको लागि, जनताको सुरक्षाको लागि आतङ्कवादलाई निर्मूल गर्न चाहिँ जरुरी छ। भारतले त्यति आतङ्कवादका ठाउँहरूमा मात्रै कारवाही गरेर निर्मूल गर्न सक्यो भने त्यसमा हाम्रो समर्थन छ। तर रिजनल एस्कालेसन गरेर अब क्षेत्रीय स्तरमै युद्ध नहोस् र निर्दोषहरूको ज्यान नजाओस् भन्ने चाहिँ हाम्रो कामना पनि छ।
Thank you so much sir, thank you so much sir.
हस् हस्, thank you.
Govind.